दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, आज म तपाईलाई देखाउन गइरहेको छु बनेको घरलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्न मिल्ने तरिका। के तपाईँ पत्याउनुहुन्छ बनिसकेको घरलाई पनि अर्को ठाउँमा सार्न मिल्छ भनेर? हो दर्शकबिन, सजिलै सार्न मिल्दो रहेछ बनिसकेको घरलाई एक ठाउँदेखि अर्को ठाउँसम्म सार्न मात्रै नभएर त्यसलाई सजिलै माथि पनि उठाउन सकिँदो रहेछ। आज हामीले यस्तो कम्पनीको बारेमा हामी जानकारी दिँदैछौँ। आउनुहोस्, कम्पनीका म्यानेजर हामीसँग हुनुहुन्छ, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते, मेरो नाम चाहिँ कृष्ण वर्मा। म चाहिँ KWJ building house lifting सिफ्टिङको manager, को म्यानेजर।
हजुर हजुर, यो चाहिँ इन्डियामा होइन पहिलेदेखि नै लागू थियो होइन, यसरी घर सार्न मिल्ने, उठाउन मिल्ने, तर नेपालमा पनि होइन आएको चाहिँ नयाँ नयाँ हो होइन, भर्खर भर्खर आएको।
अब हजुर हजुर हजुर,
यो चाहिँ यसरी घर चाहिँ उठाउँदै हुनुहुँदो रहेछ होइन। कति तलासम्मको घर चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म सार्न मिल्छ?
हामीले अहिलेसम्मको चाहिँ 3-4 तल्लाको घर चाहिँ हामीले उठाएर एक ठाउँदेखि अर्को ठाउँसम्म सारेछौँ, झापा काठमाडौँमा पनि।
हजुर हजुर
अब घर सिफ्टिङ गर्न चाहिँ हामीले त्यही 3 तल्लासम्मको अहिलेसम्म हामीले सिफ्टिङ गर्छौँ र लिफ्टिङ चाहिँ हामीले 5-6 तल्लासम्मको हामीले लिफ्टिङ चाहिँ गरेका छौँ हामीले काठमाडौँमा चाहिँ।
हजुर हजुर, कति टाढासम्म सार्न मिल्छ नि?
टार्न चाहिँ तपाईँको अहिलेसम्मको हाम्रो हाइएस्ट भनेको 135 किलोमिटर हामीले सारेछौँ, 135 फिट, 135 फिट।
135 फिटसम्म चाहिँ तपाईँले सार्नु भएको छैन। जस्तो यो घर पनि होइन कति दुई तला हो यो?
हजुर 2 तल्ला हो।
दुई तलाको घर, यसलाई के गर्दै हुनुहुन्छ, सार्दै हो कि माथि उठाउँदै हो?
यो चाहिँ माथि उठाउँदैछौँ हामीले, 3.5 फिट माथि उठाउँदैछौँ।
माथि उठाउँदैन,
अझ कम्प्लिट भइसकेको छ यो, अब चुनाइ मात्र बाँकी छ हाम्रो।
3.5 फिट चाहिँ माथि उठाउँदै हुनुहुन्छ होइन।
हजुर
3.5 फिट माथि उठाउनलाई चाहिँ समय चाहिँ कति लिनुहुन्छ नि तपाईँहरू?
हामीले समय चाहिँ अब 3.5 फुट होस् या 5 फुट होस्, हामीले समय चाहिँ 1 महिनाको लिन्छौँ र हामीले गरिदिने भनेको 18देखि 20 दिनमा, 28 दिनमा हामीले म्याक्सिमम् गरेर भ्याइदिन्छौँ।
हजुर,
28 दिनमा।
ए माथि उठाउन घर एकदेखि अर्को ठाउँमा सार्न मात्र 28 दिन।
सार्न चाहिँ समय लाग्छ।
ए सार्न चाहिँ कति समय लाग्छ?
सार्न चाहिँ अब घरको माथि डिपेन्ड हुन्छ, घर कुनै ठुलो हुन्छ त्यसलाई चाहिँ टाढा सार्ने हो नजिक सार्ने हो त्यसमाथि भर पर्ने हो।
हजुर,
घर सार्नमा चाहिँ, उठाउनमा चाहिँ हामीलाई समय लाग्दैन, सार्नमा समय लाग्ने।
लाग्दैन?
हजुर
हजुर, जस 28 दिनमा चाहिँ तपाईँले उठाइदिनुहुन्छ होइन ग्यारेन्टीका साथ।
हजुर हजुर हजुर
जस्तो अब यसरी घर उठाउँदै हुनुहुन्छ होइन, यसरी सार्नुहुन्छ, चुनौतीहरू पनि आउँछन् होला, भत्किने डर हुन्छ कि हुँदैन?
हजुर छ हजुर हजुर डर त हुन्छ नि।
कहिले काहीँ बिग्रिएका छन् कि नै भत्किने होइन, हुन्छ नि अब बनाउँदा।
अब अहिलेसम्म त त्यस्तो केही भएको छैन, अब भगवान्को कृपा छ र अहिलेसम्म सबै राम्रो चलिरहेको छ।
हजुर,
हामीले एग्रिमेन्ट गराएको हुन्छौँ, कहीँ भत्कियो केही भयो भने पनि हामीले त्यो पुरै हामीले बेहोर्ने हुन्छौँ।
ए तपाईँले यो सार्दै गर्दा उठाउँदै गर्दा भत्कियो भने चाहिँ यसको जिम्मेवार चाहिँ तपाईँ नै हो होइन?
हजुर हामी नै आफै हुन्छौँ। हजुर त्यो चाहिँ हामीले एग्रिमेन्टमा साइन गराएको हुन्छ, हामीले गर्दा भएको छ भने त्यो चाहिँ हामीले रिपेयर गरिदिन्छ, हाम्रै काम हो त्यो चाहिँ।
तपाईँकै काम हो होइन।
हजुर
यसलाई चाहिँ उठाउँदै हुनुहुन्छ, यसलाई चाहिँ कति समय लाग्ने यो गर्दा चाहिँ?
यो चाहिँ आज तपाईँको ठ्याक्क 16-17 दिन जति भयो आज उठाएको, आज कम्प्लिट भइसक्यो, चुनाइ मात्र बाँकी छ, त्यही अझ एक हप्ताको काम छ, एक हप्तापछि यो पनि फाइनल हुन्छ।
16-17 दिन होइन? हजुर, एक हप्तामा फाइनल हुन्छ होइन।
हजुर
कति ठाउँ गराइसक्नुभयो तपाईँले? कतिवटा घर चाहिँ यसरी निर्माण गर्नुभयो, सार्नुभयो, उठाउनुभयो?
नेपालमा भन्नुपर्दाखेरि अब म जस्तो म्यानेजर अझै 2जना हुनुहुन्छ।
हजुर,
भैरुवाको चाहिँ मैले हेर्ने गर्छु भने भैरुवामा हामीले हाट बजारमा 3टा घर उठायौँ, अनि बिहारी पेट्रोल पम्प यहीँ अगाडि सानो मार्केटको छेउमा, सानो डिपार्टमेन्टको छेउमा हामीले एउटा त्यहाँ उठायौँ र जेसी स्कुल पछाडि अहिले हामी 2टा उठाइरहेछौँ। र अझै अब भविष्यमा यो दसैँपछि चाहिँ हामीले आँखा अस्पतालतिर एउटा घर पाएको छौँ, त्यहाँ पनि अब सामानहरू सरिसकेछ, अब त्यहाँ उठाउन बाँकी छ।
जोखिम चाहिँ कस्ता कस्ता मोल्नुपर्छ यसमा चाहिँ?
जोखिम त हजुर अब कस्तो कस्तो भनौँ, जोखिम त त्यस्तै अब मान्छे अब काम गर्दा चोट लाग्ने, घरहरू भत्किने त्यस्तो त भइरहेको हुन्छ।
हजुर
अब जोखिम त सबै काममा हुन्छ, जोखिम छैन त भन्न मिल्दैन।
है, जोखिम मोलेर पनि गर्नुहुन्छ, सहजै गर्नुहुन्छ होइन तपाईँहरू चाहिँ होइन?
हजुर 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 हजुर
भनेपछि तपाईँहरूबाट काम गरेर डराउनु पर्ने, आत्तिनु पर्ने छैन, मजाले सहज तरिकाले काम सम्पन्न गरिदिनुहुन्छ होइन त?
छैन हजुर छैन, एकदम। हजुर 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 हामीले आफैमा अब रिस्क लिएर गरिरहेछौँ भने अब पैसा कमाउनु नै गरे सबै थोक त त्यो चाहिँ ढुक्क बस्दा हुन्छ।
होइन? हजुर,
हामीले अब रिस्क त सबै कुरामा हुन्छ।
यसको रेट चाहिँ कसरी लिनुहुन्छ नि खासमा चाहिँ? यो काम गर्दा चाहिँ के हुन्छ खासमा चाहिँ?
यो
तला अनुसार हुन्छ कि कति माथि उठाउने भन्ने अनुसार हुन्छ कि के हुन्छ?
चाहिँ तपाईँको फिट अनुसार हुन्छ। अनि फेरि अब कति तल्ला छ, तल्ला एक तल्ला दुई तल्ला हुँदै गयो नि 100 रुपियाँ प्लस थप्दै जाने।
हजुर, एक तलाको 100 रुपियाँ थप पनि हो
एक तल्लामा तपाईँको 500 हुन्छ भने 6 तल्लामा अब सरी दोस्रो तल्लामा 100 रुपियाँ थप्दै जाने, तेस्रो तल्लामा 100 रुपियाँ थप्दै जाने, 500-600 रुपियाँ स्क्वायर फिट हुँदै जान्छ तल्ला अनुसार।
तला अनुसार होइन,
हजुर एक तल्ला 500 पऱ्यो भने दोस्रो तल्लालाई 600, त्यसरी अब प्लस गर्दै गर्दै जाने।
त्यसरी गर्दै जाने हो होइन त?
हजुर हजुर हजुर
भनेपछि यहाँ मजाले तपाईँको एउटै टिम छ यहाँ, धेरैजना होइन काम गरिराखेको देखियौँ।
अब फिलहाल त यहाँ अहिले 10जना हुनुहुन्छ, अझै हामी कहाँ 16-17जना हुनुहुन्थ्यो।
हजुर,
अब बिचमा मैले काम भ्याउन आँटेर मैले 6-7जना चाहिँ घर जानुभयो। नभए एउटा घर उठाउन म्याक्सिमम् केही नभए नि 15-16जना चाहिँ लाग्छ।
लाग्छ होइन त?
हजुर मिनिमम घर उठाउन नि अब।
भनेपछि तपाईँको एग्रिमेन्ट हुन्छ पहिले नै, कुनै पनि काम गर्नु पहिला एग्रिमेन्ट गराएर मस्त मजाले होइन काम गर्नुहुन्छ।
हजुर हाम्रो एग्रिमेन्ट चाहिँ पहिले हुन्छ। हजुर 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 हजुर
जस्तो अब तपाईँलाई होइन अन्त होइन जस्तै गुल्मी अर्घाँची होइन पनि अब तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने यो भिडियो देखेर कसरी जोडिने तपाईँहरूसँग?
हजुर हजुर। हाम्रो कम्पनीको CEO mister Bhola Singh plus mister Biru Singh, उहाँहरूलाई कन्ट्याक्ट गर्दा हुन्छ।
हजुर।
उहाँहरूको नम्बर चाहिँ 9701744080 अनि बिरु सिंहको चाहिँ 9804518994 4।
जस्तो अहिले चाहिँ हामीले यसरी पक्की घर उठाएको देख्यौँ होइन, जस्तो गाउँघरका ए अझ कच्ची हो र यो सिमेन्ट लगाएको।
यो चाहिँ तपाईँको कच्ची घर हो, यो चाहिँ कच्ची घर हो। यो चाहिँ हामीले सिमेन्ट यहाँ लगाएको हेर्नु पर्दाखेरि यहाँनिर तपाईँलाई मैले माटो देखाइदिन्छु।
हजुर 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 हजुर।
यहाँ यो पुरै माटोको हो, यो पुरै माटोको घर हो यहाँ।
ए भनेपछि कच्ची गाउँका ती कच्ची घरलाई पनि एकदेखि अर्को ठाउँमा सजी सारिदिनुहुन्छ, उठाइदिनुहुन्छ होइन?
हजुर हजुर सर, मिल्यो मिल्यो। तपाईँको माटोको घर छ, माटोको तपाईँको घरमा पिल्लर छैन, बिम छैन भने पनि हामीले उठाउँछौँ। त्यो हामीलाई त्यो हाम्रो रिक्स छ, हामीले हाम्रो रिक्समा लिएर हामीले उठाउने काम चाहिँ गर्छौँ।
उठाउने गाउँको पनि गर्नुभएको छ तपाईँ होइन?
हजुर, गाउँको त गरे छैनौँ सर, गर्न चाहिँ हजुर माटोको।
ए तर गर्नुहुन्छ, माटाका घर पनि गर्नुहुन्छ होइन, माटो ढुङ्गोले बनेका घरहरू।
हजुर हजुर, गरिन्छ गरिन्छ। माटोले यहीँ हाम्रो अरू यहीँ अब ठ्याक्कै यो घरको छेउमा एउटा घर हामीले उठाएको छौँ, त्यो पनि माटोकै हो। त्यसमा नि बिम थिएन, पिल्लर थिएन, त्यो पनि हामीले घर उठाएर भ्याइसक्यौँ।
हजुर।
हेर्न मिल्छ नि, हेर्दा हुन्छ तपाईँले त्यो घर पनि।
हुन्छ, हामी हेर्नेछौँ, घुम्नेछौँ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, त्यस्तो दर्शकहरूलाई केही भन्नुपर्ने छ?
हजुर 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 दर्शकवृन्द नमस्ते। म चाहिँ KWJ building house lifting सिफ्टिङबाट को म्यानेजर बोल्या हो। तपाईँले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर चाहिँ 9701744080 र अर्को सम्पर्क नम्बर चाहिँ 9804518994 4।
हुन्छ, अब हामी घुम्नेछौँ है।
हस् सर।